सुनसरी घटनाप्रति उदासीन बनेको भन्दै सडकदेखि सदनसम्म आलोचना भइरहँदा पनि प्रधानमन्त्री बालेन्द्र शाह चुइँक्क बोलेका छैनन्। तर सरकारले तत्काल गर्नुपर्ने कामहरू भने प्रधानमन्त्रीले फटाफट गरिरहेका छन्। सुनसरी घटनाकै सन्दर्भमा बुधबार सुरक्षा निकायसँग ब्रिफिङ लिए। आज बिहीबार राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाए। सिंहदरबारबाटै सुनसरी घटनालाई मिहीन ढंगले निगरानी गरिरहेका छन्। तर विपक्षी दलले प्रधानमन्त्रीमाथि निशाना साध्न भने छाडेका छैनन्। 14 दिनपछि आज प्रतिनिधि सभा बैठक बस्यो। संसदमा आज पनि विपक्षी दलको आरोप प्रत्यारोप नै चल्यो। प्रधानमन्त्रीको आलोचनामाथि नै विपक्षी दलका सांसदहरू केन्द्रित भए। गत जेठ 17मै प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सच्याउनु पर्ने माग विपक्षी दलका सांसदहरूले आज पनि दोहोर्याए। पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहालले सरकारलाई गम्भीर सुझाव त दिए नै, चेतावनी पनि दिए।
नेपालमा विगतका धेरै अनुभवहरूबाट गुज्रेका नेता र बुद्धिजीवीहरू र विज्ञहरूको विशाल पंक्ति छ। ठुल्ठुला अप्ठ्यारा परिस्थितिहरूलाई निकास दिने हैसियत, क्षमता राख्ने नेताहरूको पंक्ति छ। सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति लड्ने नेताहरूको पंक्ति पनि छ। लोकतन्त्रको निम्ति झन्डै 70 वर्षदेखि जेल नेल यातना थुप्रै थुप्रै भोगेका नेताहरूको पंक्ति पनि छ। उनीहरूको अनुभव लिन, उनीहरूसँग सहकार्य गर्न, उनीहरूसँग संवाद गर्न प्रधानमन्त्रीलाई केले रोक्या होला, मलाई अनौठो लाग्छ। उहाँले, म आफैलाई भन्न चाहन्छु, उहाँले मलाई बोलाएर एकचोटि तपाईँले पनि भ्रष्टाचारको विरुद्ध लड्छु भनेर सुरु त गर्नुभएको थियो, केले तपाईँलाई सफल हुन दिएन भनेर सोधे पनि त हुन्थ्यो। केले रोक्या उहाँलाई? आफ्नै अहङ्कारले रोक्या हो कि म पर्याप्त छु, मलाई कोही चाहिँदैन भन्ने खालको हो कि? यदि त्यसो हो भने त्यो दुर्भाग्यपूर्ण हो। चाहे नेपाली कङ्ग्रेसमा भनौँ या नेकपा एमालेमा भनौँ या अन्य राजनीतिक दलहरूमा पनि आफ्ना धेरै सङ्घर्षका अनुभवहरू छन्, जुन तपाईँहरूको सरकारको लागि धेरै ठुलो सहयोगी हुन सक्छन् ती अनुभवहरू। त्यो अनुभव लिन कन्जुस्याइँ गर्नुपर्ने कुनै कारण छ र?
उनले सुनसरी घटनाको प्रसङ्ग पनि कोट्याए। गोली चलाउनु पर्ने अवस्था थियो भन्दै प्रश्न मात्र गरेनन्, सरकार असफल भए राष्ट्र असफल हुने टिप्पणी गरे।
र यो समग्र घटना प्रक्रियामा सुरक्षा निकायको भूमिका के कस्तो रह्यो, के त्यहाँ त्यो स्तरको गोली चलाउनै पर्ने अवस्था थियो या थिएन, समस्या समाधानका अन्य उपायहरू र विकल्पहरूमा के कति पहल गरियो या गरिएन लगायतका सबै विषयमा विस्तृत अध्ययन गरी वास्तविकता बाहिर ल्याउन म सरकारसँग विशेष अपिल गर्न चाहन्छु। यो सरकारलाई असफल हुने छुट पनि छैन। तपाईँहरू असफल हुनुभयो भने तपाईँहरू मात्रै असफल नहुने, नेपाल राष्ट्र नै असफल हुने खतरा छ।
विपक्षी दलहरू आरोप प्रत्यारोपमा मात्रै सीमित भएनन्। सुनसरी घटनामा प्रधानमन्त्रीको राजीनामा नै मागे। नेकपा एमालेकी सांसद पद्मा अर्यालले काठमाडौँमा गोली चल्दा मान्छे मर्दा त्यतिबेला प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने, तर सुनसरीमा गोली चल्दा प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनु नपर्ने भन्दै आक्रोश व्यक्त गरिन्।
काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने आज सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुना बस्नुपर्छ कि पर्दैन?
हुन त संसदमा प्रधानमन्त्रीको राजीनामा पहिलो पटक मागिएको होइन। यसअघि पनि विपक्षी दलले पटक पटक प्रधानमन्त्रीको राजीनामा मागिसकेका छन्। श्रम संस्कृति पार्टीले देशको पछिल्लो सुरक्षा अवस्था र सरकारको कार्यशैलीप्रति आपत्ति जनायो। पार्टीका प्रमुख सचेतक आर्यन राईले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग दोहोर्याउँदै असन्तुष्टि मात्र पोखेनन्। देश चलाउन नसक्ने भए हात उठाए हुन्छ भन्दै मार्ग प्रशस्त गर्न आग्रह समेत गरे।
सरकार अहिले लुकेर बस्ने अवस्था होइन। र अन्तिममा म भन्न चाहन्छु, मैले सक्दिनँ भन्छ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठोराइ हुन्छ।
त्यस्तै सुनसरी घटनालाई लिएर प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद रेखा कुमारी यादवले सरकारको आलोचना गरिन्। सुनसरी घटना राज्यको सुरक्षा व्यवस्था, प्रशासनिक तयारी र सरकारको जिम्मेवारीमाथि गम्भीर प्रश्न उठाइन्।
प्रधानमन्त्रीले फेसबुकमा संवेदना व्यक्त गर्नुभयो। के प्रधानमन्त्रीको जिम्मेवारी फेसबुक स्ट्याटस लेखेर पुरा हुन्छ? मेरो प्रश्न छ, प्रधानमन्त्रीको जिम्मेवारी घटना हुन नदिनु, सुरक्षा सुनिश्चित गर्नु र राज्य संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्नु हो। यत्रो घटना घट्दा गृहमन्त्रीजी कता हराउनुभयो? सभामुख महोदय, सरकार सुरक्षाकर्मीको गल्ती भनेर पन्छिन खोजिरहेको छ। सुरक्षाकर्मीले राज्यको आदेश, कमान्ड र नीति अन्तर्गत परिचालित हुन्छन्। यदि सुरक्षाकर्मीबाट त्रुटि भएको हो भने त्यसको नैतिक जिम्मेवारी सरकारले लिनुपर्दछ।
सुनसरी घटनाबारे राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उच्च स्तरीय छानबिनको माग गरेको छ। राप्रपाकी मुख्य सचेतक रहेकी खुसबु ओलीले सुनसरीमा भएको घटनाको निष्पक्ष र वस्तुनिष्ठ छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्न माग गरिन्।
यस्तो परस्पर विरोधी अभिव्यक्तिका बीच विश्वास कसरी स्थापित हुन्छ सभामुख महोदय? त्यसैले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन मार्फत सत्य तथ्य फास्ट ट्र्याकबाट सार्वजनिक गर्न उच्च स्तरीय आयोग मार्फत नै छानबिन गर्ने बाटोमा सरकार तत्काल लाग्नुपर्दछ।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले पनि सुनसरी घटनाबारे प्रधानमन्त्रीले संसदलाई आधिकारिक जानकारी गराउनु पर्ने माग गरे।
सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ र स्तब्ध बनाएको छ। यस्तो संवेदनशील अवस्थामा पनि हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा आएर देशभरिलाई एउटा त्यहाँको विषयवस्तुबारे, त्यहाँको घटनाबारे र त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुपर्थ्यो। तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ। उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ।
सरकारको कार्यशैलीलाई लिएर विपक्षी दलले मात्र आलोचना गरेका छैनन्, सत्ता पक्षले पनि आलोचना गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बुद्धिप्रसाद पन्तले सरकारको कार्य सम्पादनप्रति गम्भीर असन्तुष्टि व्यक्त गरे। उनले परिवर्तनको नारासहित गठन भएको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको टिप्पणी गरे। सरकारमा सहभागी दलकै सांसद भएर पनि आफूले परिवर्तनको कुनै ठोस अनुभूति गर्न नसकेको उनको भनाइ थियो।
गृह र स्वास्थ्य सचिवहरूसँग निरन्तर टेलिफोन संवादमा थिएँ। फोन कहिले उठ्थे कहिले उठ्दैन थिए अनि म्यासेज पनि गर्थे। त्यसै बिचमा मैले उहाँहरूसँगको निरन्तर संवादको क्रममा कहिले चिठी पठाएको छु, कहिले नाम आएको छैन, कहिले गृहले स्वास्थ्यतिर देखाउने, कहिले स्वास्थ्यले गृहतिर देखाउने हुँदै गर्दा म स्वयंले त जेएनजी आन्दोलनको जग अनि परिवर्तनको नारामा बनेको यो सरकारमा परिवर्तन महसुस गर्न पाइनँ, जनताले कसरी परिवर्तन महसुस गर्न पाउलान् र सभामुख महोदय।
अहिले सरकार गठन भएको 4 महिना मात्र भएको छ। सरकारले 100 बुँदे कार्यसूची अनुसार काम गर्दै आएको दावी गरेको छ। सुशासन र आर्थिक सुधारको नारा दिँदै आएको सरकारले उल्लेखनीय काम गर्न नसकेको भन्दै सडकदेखि सदनसम्म आलोचना भइरहेको छ। विपक्षीले सरकारको आलोचना गर्नु कुनै नयाँ होइन, तर सत्ता पक्षकै सांसदहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि पोख्न थाल्नु भने पक्कै सकारात्मक होइन।